नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, चलचित्रमा राम्रो कथा वस्तु र विषय उठाइयो भने हलमा चलचित्र चल्छ भन्ने धेरै उदाहरण यसपटक देखिएको छ। यही कुरा चलचित्र पुजार सार्की र फर्की फर्कीमा पनि देखिएको छ। हुन त चलचित्र पुजार सार्की र फर्की फर्कीमा बलिया स्टार कास्टहरू पनि रहेका छन् र चलचित्र हेर्नका लागि दर्शकहरू निकै उत्साहित पनि रहेका थिए। लामो समयदेखि प्रतीक्षामा रहेको चलचित्र पुजार सार्की र फर्की फर्की एकसाथ प्रदर्शनमा आएका छन्, जसले गर्दा यी दुई चलचित्रको व्यापारमा आफैसँग कम्पिटिसन पर्नाले चाहिँ हल्का व्यापारमा कमी देखिएको छ। यी दुई चलचित्र छुट्टा छुट्टै डेटमा प्रदर्शनमा आएका भए यी दुई चलचित्रले एउटा छुट्टै आफ्नो इतिहास लेख्ने थिए सम्भवतः, तर त्यो भने अवसर यिनले चुकाएका छन्। तर चलचित्र पुजार सार्की र फर्की फर्कीले दर्शकको भेललाई यसरी हलसम्म ल्याएका छन् कि यति बेला वर्षायाममा बाढी आए जस्तो देखिएकै छ। बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर बिहिबारबाट प्रदर्शनमा आएका दुई फिल्म पुजार सार्की र फर्की फर्कीले हलमा दर्शकको मेला लगाएका छन्। नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीले आज थर्ड डेसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? शानदार ओपनिङ गरेका दुवै फिल्म शनिबार पनि बक्स अफिसमा चम्किएका छन्। बिहानैदेखि देशभरका हलमा दुवै फिल्मप्रति दर्शकको क्रेज अद्भुत देखिन्छ। दुवै फिल्मले प्राप्त गरेको सोजमा मध्याह्नबाट 100% अकुपेन्सी कायम भएको छ। पुजार सार्कीले पारिवारिक र युवा पुस्ता दुवै वर्गमा दर्शकलाई हलमा आकर्षित गरेको देखिन्छ। लौरोको सहारामा वृद्ध वृद्धादेखि काखमा बच्चा लिएर समेत फिल्म हेर्न पुगेका छन्। फिल्मका तीन अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको क्रेज पनि हलमा गजब देखिएको छ। यसले उनीहरूको स्टारडम एकपटक फेरि प्रमाणित गरेको फिल्म क्षेत्रमा विश्लेषण भइरहेको छ। फिल्मले काठमाडौँ उपत्यका सहित मोफसलका ठूला सहरहरू इटहरी, बिर्तामोड, नेपालगञ्ज, विराटनगर, बुटवल, चितवन, पोखरा, दमौली, हेटौँडा लगायतका हलमा शनिबार बिहानैदेखि हाउसफुल व्यापार गरिरहेको जानकारी प्राप्त छ। साँझका कति सोजहरू दिउँसैबाट हाउसफुल भइसकेका छन् भने कति भरिने क्रममा रहिरहेको बुझिएको छ। फिल्मले शनिबार 1 करोड माथिको व्यापार गर्ने प्रक्षेपण गरिसकिएकै छ। आर्यन बिरामी र पल जापान प्रदर्शनमा गएकाले शनिबार प्रदीपले फिल्मका अभिनेत्री द्वय अञ्जना बराइली र परीक्षा लिम्बूको साथमा काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकको प्रतिक्रिया बुझिरहेका छन्। फिल्म हेरेका दर्शक सन्तुष्ट भएकोमा उनी खुसी देखिए। दर्शकबाट बलियो वर्ड अफ माउथ मिलेकाले पुजार सार्की एकदमै बलियो र रुचाइएको फिल्म बन्छ भन्नेमा उनी विश्वस्त रहेका छन्। आफ्नो भूमिका र अभिनय दर्शकले रुचाएकोमा पनि उनले खुसी व्यक्त गरे। उनी अगाडि भन्छन्, अहिलेसम्म दर्शकले मलाई प्रेम भनिराख्नु भएको थियो, अब मैते पनि भन्नुहुन्छ भन्ने विश्वास थियो। अहिले त्यही किसिमको प्रतिक्रिया मिलेको छ। पर्दामा मैते आउँदा दर्शकले एकदमै रमाइलो मान्नु भएको छ। फिल्म इन्डस्ट्रीबाट पनि प्रशंसा भइरहेको छ। यो मेरो लागि खुसीको कुरा हो। यस्तै नेपाली कथानक चलचित्र फर्की फर्कीले पनि प्रदर्शनको दिनदेखि नै उत्साहप्रद व्यापार गरिरहँदा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङले काठमाडौँमा विभिन्न हलहरूमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेका छन्। फिल्मप्रति युवा पुस्ताको बढी आकर्षण देखिएको छ। शनिबार यो फिल्मको व्यापार पनि 1 करोड माथि हुने आंकलन गरिएको छ। पहिलो दिन दुवै फिल्मको व्यापार 80 लाख नजिक पुगेको थियो। नेपाली कथानक चलचित्र फर्की फर्कीलाई यति बेला दर्शकले निकै नै रुचाएका छन्। चलचित्र फर्की फर्की नेपाल सहित 11 अमेरिकी सहरमा पनि प्रदर्शन भइरहेकै छ। नेपाली कथानक चलचित्र पुजार सार्की फर्की फर्की सँगसँगै हलिउड चलचित्र म्याडमाक्स आएको थियो। चलचित्रलाई आज शनिबार नेपाली फिल्मले राम्रैसँग पछारेको देखिन्छ। फर्की फर्कीले खास गरी सहरी क्षेत्र अर्बन टेरिटोरीमा उच्च व्यापार गरेको छ। काठमाडौँ उपत्यका सहित पोखरा, नारायणगढ, बुटवल क्षेत्रमा अनमोल केसीको स्टार को फिल्मको अकुपेन्सी 100% रहेको देखिन्छ। अर्ध सहरी क्षेत्रमा हल र उपत्यका भन्दा बाहिर विशेष गरी पश्चिम नेपालमा पूजा सार्कीको अकुपेन्सी बलियो देखिन्छ। यी दुवै फिल्म जहाँ जहाँ चले ती ठाउँको दर्शकले कस्तो स्वाद फिल्म रुचाउँछन् भन्ने कुराको परीक्षण समेत यो सप्ताहान्त बनेको छ। सुयोग गुरुङ निर्देशित यो फिल्ममा अनमोल केसी र जसिता गुरुङको शीर्ष भूमिका रहेको छ। रोहित अधिकारीले चलचित्र फर्की फर्की निर्माण गरेका हुन्। दर्शकले यो फिल्मलाई अनमोलको अहिलेसम्मकै उत्कृष्ट अभिनय रहेको भन्दै प्रशंसा पनि गरिरहेको अवस्था रहेको छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। अब हामी पहिला कुरा गरौँ नेपाली कथानक चलचित्र पुजार सार्कीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स। नेपाली कथानक चलचित्र पुजार सार्की बिहानैदेखि हलमा राम्रैसँग लागिरहेको छ। चलचित्रको अकुपेन्सी एकदमै भरिभराउ देखिएको छ। चलचित्र प्रायः जसो सबै ठाउँमा हाउसफुल नै रहेको छ भने कति ठाउँमा त टिकट नपाएर दर्शक फर्किरहेको अवस्था रहेको पनि सामाजिक सञ्जालमा आइरहेको छ। त्यस्तै साथ नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा। नेपाली कथानक चलचित्र फर्की फर्कीलाई पनि दर्शकले राम्रैसँग रुचाइरहेका छन्। चलचित्र अनमोल केसीकै उत्कृष्ट अभिनय रहेको भन्दै धेरैजसोले प्रशंसा गरिरहेको अवस्था छ र चलचित्र फर्की फर्कीले पनि राम्रै कथावस्तुमा आफूलाई अब्बल साबित गरिरहेको छ। चलचित्र फर्की फर्कीको अकुपेन्सीको कुरा गर्दाखेरि चलचित्रको अकुपेन्सी भनेको आज प्रायः जसो ठाउँमा सबैतिर हाउसफुल नै देखिएको छ। यसै साथ नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करोडमाथिकै व्यापार गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यी दुई चलचित्र मध्ये कुन चाहिँ चलचित्र मन पर्यो त र आगामी दिनमा यी चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।